हेलो हाई साथीहरू, नमस्कार, सेवा सबैजनालाई। Welcome back मेरो युट्युब च्यानलमा। फेरि पनि साथीहरू नयाँ भिडियो एन्ड भ्लग लिएर तपाईँहरूको सामने उपस्थित भइसकेको छु साथीहरू। अनि आज के विषयमा छ भने नि साथीहरू, तपाईँहरूले टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला। अनि मसँग यहाँ साथमा छ साथीहरू एउटा बोरा। अनि म अहिले चाहिँ दोलखामा छु। दोलखामा यहाँनिर मेरो कार्यक्षेत्र नजिकै छु यतातिर। यो दोलखामा चाहिँ झ्याउ यति पाउँछ यति पाउँछ नि साथीहरू, मैले यता आएर देखेको यो ठाउँमा चाहिँ भनौँ न, त्यो पूर्वमा चाहिँ त्यो सुँगुरको मासुसँग चाहिँ रक्तीसँग चाहिँ एकदम झ्याउ चाहिँ एकदम दामी हुन्छ क्या, याङ्बेन भन्छ नि त साथीहरू। अब त्यो याङ्बेन टिप्नलाई चाहिँ म जाँदैछु साथीहरू आज, दर्शना र म अनि यतातिर जाँदैछौँ। अनि अहिले दिदीहरू पनि आउनुहुन्छ होला, अहिले बोलाएको छु साथीहरू। अनि अहिले ठ्याक्कै छु यो शान्ति आदर्श माध्यमिक विद्यालयको नजिकै, यता अगाडि एउटा पोखरी छ। अनि साथीहरू कस्तो छ आजको दिन, कस्तो हुन्छ हेर्नु होला, बवाल हुनेवाला छ। माथिको डाँडातिर चाहिँ एकदम टन्नै हुन्थ्यो साथीहरू, अनि त्यहाँ चाहिँ जान सकिएन।
पानी सुकेको
यहाँ चाहिँ पोखरी थियो साथीहरू,
यस्तोमा आउनुभएको तपाईँहरू?
यस्तो बवाल पौडी हुन्छ। अनि यस्तो छ साथीहरू।
मान्छेले बनाएको हो राजन?
होइन, यो नेचुरल पोखरीहरू।
अनि खै त पानी नेचुरल।
अहिले यो तल्लो, योभन्दा तलको गाउँमा पुरै पानी लिक भएर कि,
हजुर,
योभन्दा तलको गाउँमा यहाँ पोखरीको पानीले पुरै लिक भयो अरे। अनि त्यही भएर यहाँ बन्द गरेको छ, त्यो मूलको पानी नै कटाएको होला,
के भयो? मूलको पानी कता छ?
यता माथिबाट आउँथ्यो क्या, बुझ्यौ। अनि यहाँ ऐँसेलुहरू पाक्नु थालेछ साथीहरू। यो चाहिँ ऐँसेलु हो नि त, दामी दामी ऐँसेलु हुन्छ। सानो सानोमा यसरी खान्थ्यौँ हामी ऐँसेलु टिप्दै। आज करिब धेरै वर्ष पछाडि खाएको यो ऐँसेलु छ साथीहरू। अनि हो यता टिपिदिन्छ कि भन्दै हेर्दै रहेछ।
कसरी थाहा पाउनु हो? यसो हेर दिनुहुन्छ कि भन्छ, मुखमा पो लगाउनुहुन्छ।
ल खै छोड, ल खाऊ छिटो न,
कस्तो कुखुरालाई चारो यसो यसो गर्नु? कुखुरालाई चारो दिएको जस्तो गर्नु।
ल ल छिटो छिटो, ल ल छोड हो, ल खाऊ न त, ल यसरी खाऊ, क्यामेरा राखेको छैन कि। ल मैले ऐँसेलु टिप्दैछु साथीहरू, यहाँनिर रहेछ। अनि मैले सानो सानो हामी हाम्रो घरमाथितिर चाहिँ एउटा ऐँसेलुको बोट थियो क्या, अनि बिहानै उज्यालो हुने बित्तिकै बिहानै उठ्थ्यौँ अनि दाजुभाइ कुद्दै कुद्दै जान्थ्यौँ ऐँसेलुको बोटमा। ठुलो ऐँसेलुको बोट थियो कि साथीहरू, यस्तो ठुलो थियो। अनि त्यहाँनिर बिहानै उज्यालो हुने बित्तिकै अनि छक्क्याउँदै जान्थ्यौँ कि हामी चाहिँ, नदेखिकन अब एक्लै गयो भने चाहिँ धेरै खानु पाइन्छ भनेर। अनि मेरो दाइ र म चाहिँ अब के के न्यु बनाउँदै जान्थ्यौँ त्यहाँनिर। अनि बिहान खायो अनि दिउँसो पनि पाकिरहेको हुन्थ्यो, कति फली हुन्थ्यो क्या त्यहाँ। अहिले चाहिँ त्यहाँ मासिएको छ बोट। पहिला पहिला हामी गोरु चराउनु जान्थ्यौँ पर झिल्के भन्ने ठाउँ थियो, त्यहाँनिर चाहिँ ऐँसेलु हुन्थ्यो, पुरै दिउँसोभरि खान्थ्यौँ। प्याप्सीमा प्लास्टिकमा धेरै धेरै बनाएर ल्याउँथ्यौँ, खान्थ्यौँ। त्यो याद आयो ठ्याक्कै अहिले मलाई बाल्यकालको, एकदमै रमाइलो थियो पहिलाको लाइफ पनि। त्यो साथीहरू अनि यसरी बसिन्छ यहाँनिर, गाउँ गाउँमा पुरै बस चल्छ क्या, काठमाडौँबाट डाइरेक्ट बस आउँछ। त्यही हो साथीहरू। अनि यसरी लालीगुराँसहरू हुन्छ यहाँनिर ट्याक्कै यो। अनि त्यो चाहिँ निकै हाइटमा छ जस्तो लाग्छ क्या यो लालीगुराँसहरू त लेकतिरै पाउँछ। अनि मलाई यो 2100 हो कि जस्तो लागिरहेको छ। त्यो हाम्रो हेल्थ पोस्टको एरिया भन्दा अलिकति वरतिर हो। त्यही हो साथीहरू, पानी पर्न आँटिरहेको छ, अब टिप्नु चाहिँ भ्याइन्छ भ्याइँदैन। ल हेर्दै गर्नु होला गाइजहरू कस्तो हुन्छ है।
हेलो हेलो हाई गाइस। अनि यहाँ साथीहरू यसरी किबी हुन्छ यार दोलखामा,
आउँछु कि भन्नु त।
किबी यहाँ देख्न सकिन्छ, थाङ्रा पुरै लाएर आउँछ त भन्दा हुन्थ्यो दिदीहरू, आउनु भएको छैन। हजुर हजुर, हो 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 ओहो। ल यहाँनिर झ्याउ देखिन थाल्यो साथीहरू। ल यहाँ यस्तो छ, झ्याउ खोज्नु आएको छौँ हामी।
यो उता हो रे त्यो यो पलाएर हुन्छ नि
यो मुना पलाएपछि चाहिँ नदेखिँदो रहेछ,
हुन्छ होला।
यस्तो छ। ल बधाई छ तपाईँलाई। यहाँ पन्जा निकाल्नु त। गाइजहरू म चाहिँ अब झ्याउ टिप्नलाई जाँदैछु, ट्र्याक पन्जा लाएर। अनि यहाँ चाहिँ यतापट्टि झ्याउ पहिला टन्नै देखाएको थिएँ, यस्तरी पाउँछ है साथीहरू। ल
लग्नुहुन्छ कि यस्तै खाने हो?
हो साथीहरू यस्तरी पाउँछ। यहाँ चाहिँ झ्याउ एकैछिनमा यहाँनिर भारी भारी आँट्यो, बवाल छ। खै यस्तो बवाल पाउँछ साथीहरू, हेर्नु सारा पुरै झ्याउ हो। यति मैले एकैछिनमा टिपेँ साथीहरू, यहाँबाट बोरा भरिन आँट्यो।
नामै झ्याउ छ के राम्रो।
त्यो काँडा चाहिँ बेसी हुँदो रहेछ।
ए कस्तो राम्रो यहाँ।
ल यहाँ दिदी हाम्रो मिसले सहयोग गरिराख्नु भएको छ।
आधा केजी भयो।
यस्तो छ साथीहरू, यहाँनिर यस्तो काँडा काँडामा हुँदो रहेछ। के घोङ्गारो हो दिदी? ए चोथ्रो। ल साथीहरू यसरी पाउँछ झ्याउ। यो चाहिँ अलि मुना पलाएर अलि झ्याउ नदेख्दो रहेछ नत्र भने साथीहरू झ्याउ चाहिँ कति भन्नुहुन्छ अब, यस्तो छ यार। यस्तो छ यहाँको गाउँ ट्याक्कै लाएर।
हेरेको मान्छेले के भन्नु ला भन्नु होला, हेरेको मान्छेले के भन्नु ला भन्नु होला उनीहरू चाहिँ।
हजुर हजुर, म यस्तो बवाल छ साथीहरू, हेर्नु पुरै झ्याउ।
यो जुगाड हो, जुगाड हो।
त्यो माथितिर त झन् कति चाहिँ छ है साथीहरू। झ्याउ खानुको लागि चाहिँ दोलखा आउनुपर्ने रहेछ।
आउने भन्दा यत्रो वर्ष
हेर मायाको रङ्ग पहाडभरि। ल यस्तो छ नि हौ साथीहरू, के भन्ने अरे अब हाम्रोतिर भएको के हुन्थ्यो होला यसको, मान्छेले झ्याउै मात्रै खाँदै सुत्थ्यो होला दिनै। यो चाहिँ नकेलाई ट्याकटुक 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 टिपेर पठाइदिने हो। यो पुरै गाउँ यस्तो छ गाइजहरू। यो चाहिँ पर्सनल युजको लागि मात्रै हो साथीहरू, फेरि बिजनेस गर्न आँट्यो भनेर यार मार्छन् होला।
ल चाहिँ फेरि
खानाको लागि मात्रै है गाइजहरू। यो चाहिँ खासमा एक्सपोर्ट गर्न चाहिँ दिँदैन अरे भन्ने सुने मैले पनि। ल दिदी यता देख्नु त, आम्मामा यस्तो छ। ल एकैछिनमा भरियो साथीहरू बोरा। ल यस्तो छ। ल
यो चोत्रोको पनि धेरै फोहोर हुँदो रहेछ क्या हो झ्याउ काँडाहरू पसेर।
अस्ति हेर्दा त फोहोर देखिँदैन थियो है,
यो पला यसको पात झरेछ नि त, पुरानो पात
त्यही भएर हो
नयाँ।
यत्रो यत्रो हुन्छ अब के भन्नु है।
ल जाउँ, पुग्छ होला है।
खानु न।
हजुर।
खानु न।
हुन्छ हुन्छ, काँडाले बस्ला फेरि। हुन्छ, टिप्दै जाउँ। यस्तो छ।